कर्कट राशि। कर्कट राशि भएको यहाँहरूलाई विशेष गरेर यो वर्ष राम्रो रहेको छ। कर्कट राशिले यहाँहरूलाई अलिकति कामहरूमा कुनै पनि कामहरू गर्दाखेरि भने यो अगाडिको समयमा भन्दा असोजदेखि बिचमा, असोज र कार्तिकको बिचमा जुन असोजको 16 गतेदेखि कार्तिकको 22 गते भित्रमा मात्रै काम सुरु गर्नु, नयाँ कामहरू सुरु गर्न पर्ने हुनसक्छ। त्योभन्दा अगाडि सुरु गरेको कामहरूले यहाँलाई अलिकति केही असफलता पो दिन्छ कि भन्ने स्थिति हुन्छ। तर यहाँहरूलाई अलिकति बिचमा भने सप्तम स्थानमा रहेको शनिले यहाँहरू काममा केही मात्रामा मेहनत बढी गराए तापनि कामलाई भने निकै असफलता दिने चाहिँ गराउँदैन, केही मात्रामा नराम्रो भने यसले गराउनेछ। मुद्दा केही घर परिवारमा हुँदै गरेको सम्बन्धलाई बिगार्न सक्ने अथवा घर परिवारमा मनमुटाव ल्याउने स्थिति सिर्जना गर्न सक्छ। अलिकति कामहरू गर्दा भने मेहनत पहिलाको भन्दा केही बढी मात्रामा मेहनत गर्नुपर्ने हुनसक्छ। अष्टम स्थानमा बसेको बृहस्पतिले यहाँहरूको यो वर्षमा धेरै कामहरूमा बाधा व्यवधानहरू सिर्जना गर्न सक्छ। व्यापार व्यवसायहरू, नयाँ व्यापार व्यवसायहरू सुरु गर्दै गर्नुहुन्छ, नयाँ व्यापार व्यवसायहरूमा हात हाल्दै गर्नुभएको छ यदि भने चाहिँ यहाँहरूले असोजको 22 गतेभन्दा पछाडि मात्रै असोजको 16 गतेदेखि कार्तिकको 22 गते भित्रमा सुरु गर्नुभयो भने मात्र यहाँहरूको केही सफलता हुनेछ। त्योभन्दा पहिला गरेकोले अष्टम बृहस्पतिले यहाँहरूलाई समस्या दिलाउन सक्छ, कामहरूमा बाधा व्यवधानहरू ल्याउन सक्छ। त्यो कारणले अलिकति विशेष गरेर विचार गरेर काम गर्नुहोला। चन्द्रमाको पाठ पूजाहरू गरेर अथवा ओम सोम सोमाय नमः भनेर चन्द्रमालाई स्मरण गरेर यहाँहरूले पूजापाठहरू गरेर कामहरू सुरु गर्न सक्नुहुनेछ। कुनै कामहरू गर्दाखेरिमा पूर्णिमाको दिनलाई पारेर अथवा 4 गते 4 नम्बर प्रयोग गरेर कामहरू सुरु गर्नुभयो भने यो वर्ष यहाँहरूको लागि राम्रो रहनेछ। अब राहुले यहाँहरूको लागि पञ्चममा केतु बसेको कारणले अध्ययन अध्यापनमा भने बिचमा केही अवरोधहरू नल्याउला भन्न सक्ने स्थिति रहँदैन। एकादश स्थानमा राहु बसेर एकादश स्थानको राहुले कामहरू गर्दै गर्दा बिचमा हुन हुन लागेको कामहरूलाई बिगार्ने र नयाँ कामहरू सुरु गराएर त्यो नयाँ कामबाट भने सफलता दिने स्थिति सिर्जना गर्न सक्नेछ। बिचमा यहाँहरूले काम गर्दै गर्दा आफ्नो कामहरू जुन कामहरू गर्दै गरिरहनु भएको छ, जुन व्यापार व्यवसाय सुरु गरिरहनु भएको छ, त्यो व्यापार व्यवसायलाई बिट मारेर नयाँ व्यापार व्यवसाय सुरु गर्नुपर्ने स्थिति सिर्जना गराउन सक्ने देखिन्छ। त्यो गर्दाखेरिमा यहाँले कुनै पनि काम परिवर्तन गर्ने सोचमा हुनुहुन्छ अथवा काम परिवर्तन गर्दै गर्ने तयारीमा हुनुहुन्छ भनेदेखि यो वर्षलाई त्यसको लागि भने राम्रो देखिन्छ। अन्य भने यहाँहरूलाई बिचमा जन्डिसको समस्याहरू देखिन सक्छ अथवा यहाँहरूलाई टाइफाइड अथवा जन्डिसको समस्याहरू देखिन सक्ने विशेष गरेर हुन सक्नेछ। सप्तम स्थानको शनिले केही मात्रामा दुर्घटनाहरू पनि ननिम्ताउला भन्ने स्थिति रहँदैन, दुर्घटना हुन सक्ने सम्भावनाहरू पनि बढिरहनेछ। त्यो कारणले यो वर्ष यहाँहरूको लागि मध्यम मध्यम तरिकाले जाने विशेष गरेर देखिन्छ। अर्को यहाँहरूको लागि भने विशेष गरेर मङ्गल, शुक्र र बुध संशय सञ्चरण गरिरहने र परिवर्तन भइरहने ग्रह भएको कारणले गर्दा यी ग्रहहरूले भने यहाँहरूलाई केही राम्रो सफलता भने दिन सक्नेछ। यहाँहरूलाई कामहरू गर्ने क्रममा कुनै पनि कामहरू गर्दै गर्दै गर्नुहुन्छ, कुनै कामहरू सुरु गर्दै गर्नुभएको छ भनेदेखि चाहिँ यहाँहरूले बिचमा यो श्रावण महिनामा कामहरू सुरु गर्दा राम्रो रहनेछ। यहाँहरूलाई श्रावण महिनामा गरेको कामहरूले यहाँलाई अझै सफलता दिनेछ। राहुले यहाँलाई अचानक धन रुपियाँ पैसा अथवा कतितिर फँसेको पैसा छ अथवा केही छ भने पनि अचानक फल भने दिन सक्नेछ। एक तपाईँले जस्तो यो पैसा उठ्ने सम्भावना छैन, उठ्दैन कि भन्ने स्थिति भएको छ भने उठ्ने अथवा कहीँबाट अचानक धन प्राप्त हुने कुराहरू हुनसक्छ। त्यस्तो अवस्थाहरू भने यहाँहरूलाई प्राप्त हुन सक्नेछ। यहाँहरूले माया मारेको पैसाहरू, उठ्न नसक्ने स्थितिको पैसाहरू यो वर्षमा उठ्ने विशेष गरेर देखिन्छ। र व्यापार व्यवसायमा भने पहिला त्यति धेरै सफलता प्राप्त गर्ने स्थिति देखिँदैन। यहाँले असोजसम्मलाई भने मध्यम मध्यम तरिकाले व्यापार व्यवसायहरू गर्नुपर्ने स्थिति देखिन्छ। त्योभन्दा पछाडि भने राम्रो छ।
राम्रो रहनेछ। कामहरू यहाँहरूलाई आफ्नो ग्रह, आफ्नो सञ्चरण ग्रहहरू आफ्नो कुण्डली अनुसार पनि चल्नु भएको कारणले यो विश्व ब्रह्माण्ड सबैतिर भएको ग्रह गोचरको आधारमा भन्ने भएको कारणले गर्दा यसैलाई मात्रै आधार हुन्छ भन्ने कुरो रहँदैन। र कामहरू गर्ने क्रममा यहाँहरूले मेहनत भने यो वर्ष अलिकति बढी गर्नुपर्ने रहन्छ। मेहनत पहिला गर्दै गर्नुभएको मेहनतभन्दा यो वर्ष अलिकति बढी मेहनत गर्नुहोला। त्यो गर्नुभयो भने यहाँहरूलाई सफलता हुनेछ। यो वर्षभरि यहाँहरूले कामहरू गर्दा सोमबारको दिन गरेको कामहरूले यहाँलाई सफलता, धेरै सफलताहरू दिनेछ। सोमबार कुनै पनि कामहरू सुरु गर्दै गर्नुहुन्छ भने सोमबारको दिनमा सुरु गर्नुहोला। सोमबारको दिन गरेको कामले राम्रो गर्नेछ। कुनै पनि रङहरू प्रयोग गर्दै गर्नुहुन्छ भने कुनै रङ सेतो रङ प्रयोग गर्नुभयो भने अझ राम्रो रहनेछ। यहाँहरूको लागि पूर्व दिशा अथवा उत्तर पश्चिम दिशा यहाँहरूको लागि राम्रो रहनेछ। यो ती दिशाहरूमा उहाँहरूले प्रयोग गरेर अथवा ती दिशाहरूबाट सुरु गरेर कामहरू सुरु गर्नुहोला, त्यसले राम्रो रहनेछ। ओम सोम सोमाय नमः भनेर कामहरू सुरु गर्नुहोला। त्यसो गर्नुभयो भने तपाईँको यो वर्षको लागि निकै राम्रो रहनेछ। अध्ययन अध्यापनको दृष्टिकोणले यहाँहरूको लागि यो वर्ष मध्यम मध्यम खालको रहेको छ। नयाँ अध्ययन अध्यापन सुरु गर्दै गर्नुभएको हुनुहुन्छ भनेदेखि यहाँहरूले टेक्निकल सम्बन्धी अथवा चाहिँ भूगर्भ सम्बन्धी अथवा सम्बन्धी सुरु गर्न सक्नुहुन्छ, अथवा चाहिँ कुनै पनि आइटीसँग सम्बन्धित कुराहरूलाई लिएर अध्ययन अध्यापन सुरु गर्न सक्नुहुन्छ। यी कुराहरूले अध्ययन गर्नुभयो भने यहाँहरूले राम्रो रहनेछ। अथवा नयाँ कुनै अन्य त्यस्तो किसिमको समाजसेवा सम्बन्धको अध्ययन अध्यापनले भने राम्रो गर्नेछ। राजनीतिक क्षेत्रमा लागेको कोही हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा प्रवेश गर्दै गर्नुहुन्छ भने राजनीतिक क्षेत्रमा रहेको व्यक्तिहरूलाई पनि मध्यम रहेको छ। सरकारी जागिरमा भएको व्यक्तिहरूलाई आफ्नो पदोन्नति हुने हुने बेलामा कतै समस्याहरू पो सिर्जना हुन्छ कि, वाद विवादमा परिन्छ कि भन्ने स्थिति देखाउँछ। र यो असोज र कार्तिक महिनामा भने यहाँहरूको रोकिएको पदोन्नति, रोकिएको बढुवा छ भने पनि यो बिचमा चाहिँ रहनेछ। सरकारी जागिरमा भने राम्रो स्थानमा जानको लागि यहाँहरूले असोज महिना कुर्नुपर्ने स्थिति हुन्छ। कार्तिक महिना भने यहाँहरूको लागि सरुवा अथवा अन्य कामको लागि राम्रो हुनेछ। नयाँ राजनीतिको लागि भने राजनीतिमा पनि मध्यम मध्यम रहेको छ। असोज महिना, श्रावण महिना यहाँहरूको लागि राजनीतिको लागि भने राम्रो रहनेछ। र विशेष गरेर असोज महिना, पुस महिनामा यहाँको राजनीतिक क्षेत्र, राजनीतिक क्यारियर, त्यसमा भने वैशाख महिनामा राम्रो रहनेछ यहाँको लागि, असोज महिनामा राम्रो रहनेछ र पुस महिनामा राम्रो रहनेछ सरकारी जागिरको लागि र राजनीतिको लागि भने यो तिनवटा महिना भने यहाँको लागि निकै राम्रो रहनेछ। यो वर्षभरि कामहरू गर्दाखेरिमा अलिकति जोगिएर भने काम गर्दै गर्नुहोला। यहाँहरूको शनि र बृहस्पतिले यहाँहरूको काममा बाधा व्यवधानहरू ल्याउन सक्ने बढी मात्रामा सम्भावना देखिएको छ। यसै गरी यहाँहरूको यो वर्ष बाँकी रहेको कामहरू सफल होस्, शुभ होस्।